संसदमा जवाफ दिने प्रस्ताव गरेका छन्। आज सिंहदरबार स्थित सार्वजनिक लेखा समितिको हलमा बसेको सर्वदलीय बैठकमा उनले यस्तो प्रस्ताव गरेका हुन्। आवश्यक परे आफूले पनि जवाफ दिन सक्ने उनले बताए, तर प्रधानमन्त्री बालेन्द्र शाह संसदमा जवाफ नदिने उनको भनाइ छ। बैठकमा सभापति लामिछानेले आफ्नो भारत भ्रमणका बारेमा जानकारी गराएको र सरकारले गरेका कामप्रतिको सुझाव दिन आग्रह गरेको रासोपा नेता कविन्द्र बुर्लाकोटीले जानकारी दिए।
सभापति रवि लामिछानेज्यूले राख्नुभयो, जानकारीहरू दिनुभयो। त्यसमा केही जिज्ञासाहरू पनि थिए, त्यो पनि समाधान गर्ने गरी सभापतिज्यूले कुराहरू राख्नुभयो। अहिले सदनमा जुन अवरोध छ त्यो सदनको अवरोध हटाउने विषयमा चाहिँ छलफल धेरै अगाडि बढिसकेको छ। केही कुराहरू चाहिँ अझै बाँकी हो कि भन्ने जस्तो देखिन्छ।
सर्वदलीय बैठकमा विपक्षी नेताहरूले सत्तारूढ दलका अभिव्यक्ति जिम्मेवार नभएको भन्दै प्रश्न उठाएका छन्। छलफलपछि बाहिरिने क्रममा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गणितमा कमजोर रहेको भन्दै विपक्षीलाई नपेल्न आग्रह गरेको बताए। साथै प्रधानमन्त्री र रासोपाका सभापति लामिछानेको भनाइप्रति पनि आफूहरूले असन्तुष्टि राखेको उनको भनाइ छ।
अलिकति परिपक्व व्यवहारहरू गरियोस्। चाहे चाहिँ प्रधानमन्त्रीले सीमा सम्बन्धमा अस्ति संसदमा दिनुभएको मन्तव्य होस् अथवा रासोपाका सभापतिले भारतमा गएर हामीले विगतको भारी बोक्दैनौँ भन्नुभएको कुरा होस्, त्यसले चाहिँ नि धेरै अर्थहरू राख्छ र अहिले हामीले सुझाव दियौँ त्यस्ता कुराहरूलाई चाहिँ होसियारीपूर्वक प्रयोग गरियोस् भनेर भने।
प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा र सभापति लामिछानेले भारत भ्रमणका क्रममा आफूले विगतको भारी नबोक्ने भनिदिएको अभिव्यक्ति अपरिपक्व भएको अध्यक्ष लिङ्गदेनको भनाइ छ। नेपालले संसदबाट सर्वसम्मतिले पारित गरेको लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको हो भनी गरेको प्रमाणलाई समेत कमजोर बनाउने खालको भएको विपक्षी दलको भनाइ छ। बैठकमा नेपाली कंग्रेसका तर्फबाट संसदीय दलका नेता भीष्मराज आङदेम्बे, नेकपा एमालेका तर्फबाट प्रमुख सचेतक ऐनबहादुर महर सहभागी थिए। त्यस्तै नेकपाका सहसंयोजकद्वय माधव नेपाल र नेता वर्षमान पुन तथा राप्रपाका अध्यक्ष लिङ्गदेन सहभागी थिए।